आयो मलाई जोस, काली गोरी अग्ली होस् जेसुकै नै होस्, आजसम्म सिङ्गल नै छु मन भयो चटपट, म यहाँ पिरे साटौला, welcome to my heart. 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 म यहाँ पिरे साटौला, welcome to my heart.
यसलाई मेरै छोरीको।
कुरो पर्यो मायाको आयो मलाई जोस, काली गोरी जेसुकै नै होस्, कुरो पर्यो।
Welcome to my heart. Gambhu शेर्पाजीले गाउनु भएको एक्टिङ पनि एकदमै राम्रो लाग्यो कि लागेन? लाग्यो। एक्टिङमा पनि जम्नुहुन्छ जस्तो लागिरहेको छ है। जोरदार ताली यो होल टिमको लागि यहाँहरूबाट। प्रदीप लामाजीले कोरियोग्राफी पनि गर्नुभएको थियो, त्यसपछि डिरेक्सन पनि गर्नुभएको थियो। उहाँको चाहिँ अब जति पनि गीतहरू आउँछ त्यसमा केही न केही हुन्छ नि, एकदमै त्यो एक्स फ्याक्टर भन्छ नि, त्यो चाहिँ हामी पाउँछौँ। सो विगतदेखिकै उहाँको त्यो हरेक कामलाई चाहिँ च्यालेन्जिङ रूपमा लिएर केही नयाँ गरौँ भनेर गर्दै जानुभएको छ। सो होल टिमलाई बधाई छ अनि शुभकामना पनि छ मेरो पर्सनल तर्फबाट पनि यहाँहरूलाई। र अब यो भिडियो हेरिसकेपछि त केही कुराहरू क्वेरिज त आयो होला नि त यहाँहरूको दिमागमा है। सो केही क्वेसन छ भने यहाँहरूले राख्न सक्नुहुन्छ अनि त्यस पश्चात हामी कार्यक्रमलाई बिट मार्नेछौँ।
प्रश्नको लागि
कोहीसँग छ any questions related to this music video? Welcome to my heart भर्खरै रिलिज भएको, 2 बजे चाहिँ तपाईँको रिलिज भइसक्यो युट्युबबाट, the next च्यानलबाट यहाँहरूले हेर्न सक्नुहुन्छ। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ, अरूहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ, लाइक पनि गर्नुहोला। अहिलेको लागि भिडियोसँग related any questions from
कसैको क्वेसनै छैन है।
anyone? एलिसाजी किन आउनु भएन? एलिसाजी किन आउनु भएन? प्रदीपजीले भन्नुहुन्छ कि?
एलिसाजी चाहिँ हिजो बेलुका नै कोरिया कन्सर्टको लागि फ्लाइ गर्नुभएको छ। त्यसै गरी हाम्रो जति अप्सन आर्टिस्टहरू हुनुहुन्छ बाहिर आउनु भएर यो लोसारको कामले गर्दाखेरि प्रोग्रामले चाहिँ उहाँ बाहिर जानुभयो, त्यसको कारणले चाहिँ उहाँको आज उपस्थित नभएको।
हजुरले चाहिँ प्रदीप लामा र एलिसालाई नै रोज्नुको कारण चाहिँ के छ? चर्चामा चलिरहेकोहरूलाई चाहिँ रोज्दाखेरि थप चर्चा पाउँछु भनेर हो या आफैले मन परेर हो?
यो बहिनीले राम्रो गरेर
क्वेसन, thank you. मेरो रोजाइमा त्यस्तो थिएन।
बहिनीलाई भरे 500 रुपियाँ दिन्छु म छँदैबाट।
The next टिमसँग एउटा काम गर्छु भनेर चाहिँ मैले एउटा मनमा एउटा चाहिँ सपना चाहिँ पालिराखेको थिएँ। म युएस बसेको थिएँ, म पहिलादेखि नै त्यो च्यानलमा सब्सक्राइब गरेर हेरिरहेको हुन्थेँ। र अघि नै सिलुजीले भन्नुभएको जस्तै प्रत्येक भिडियोमा अलिकति मेहनत देखिन्छ र स्टेपहरू अलग अलग सिमिलर नआएर अलग अलग जो उहाँले फेस गर्नुहुन्छ त्यो नै मलाई मनपर्छ। र प्रदीप लामाजी नेपालमा हुनुहुन्छ भने मलाई थाहा पनि थिएन। म चाहिँ यहाँ आएको 15-16 महिना भइसकेको थिएँ। अनि पर्पल स्टुडियोमा हाम्रो प्रकाश भाइ पनि यहाँ हुनुहुन्छ, हामी त्यहाँ कुरा राख्दाखेरि चाहिँ प्रदीप लामा चाहिँ नेपालमै छ भन्ने कुरा भयो। त्यस पछाडि चाहिँ अनि म उहाँलाई भेट्नलाई दाएँ। त्यसपछि भेट भयो। अनि मैले चाहिँ उहाँलाई मेरो एउटा काम थियो, तपाईँसँग काम गर्ने मेरो एउटा चाहिँ सपना थियो, एकचोटि गीत सुनिदिनुहुन्छ कि, किनभने फेरि त्यो टिमले काम गर्दाखेरि पहिला त गीतै मन पर्नु पर्ने कुराहरू आउँछ।
मैले गीत सुनाइदिएको थिएँ र गीत सुनाउने बित्तिकै उहाँले पुरा गीत नसुनिकनै यो काम म गर्छु भनेर भन्नुभयो। बाँकी उहाँले अहिले बोल्नुहुन्छ र डेफिनेटली चर्चामा कमाउने कुराहरूमा भन्दा पनि म चाहिँ यो अब 25 वर्ष पुग्नु लाग्यो मैले एल्बम निकालेर कन्टिन्यू साङ्गीतिक क्षेत्रमा हिँडिरहेको। अहिलेसम्म मैले चर्चामा पाउनलाई कुनै पनि स्ल्याङ वर्डहरू युज गरेर, कुनै साथीलाई गाली गरेर, कुनै पत्रकार साथीलाई अपशब्द प्रयोग गरेर त्यस्तो खालकोहरू चाहिँ म आउने आर्टिस्टमा म पर्दिनँ पनि। र यो मेरो दुई तला सास रहन्जेल यो त्यस्ता दुस्साहस चाहिँ मबाट हुन्न। चर्चा कमाउनु अलग कुरा हो, चर्चा कमाइसकेपछि त्यसलाई मेन्टेन गर्नु कुरा अलग हो भन्ने कुरा चाहिँ म बुझ्छु, किनभने धेरै वर्ष चाहिँ हलिउड क्षेत्रमा बसेकोले मैले पनि केही कुरा सिकेको छु। सक्छ भने राम्रै कुराहरू गर्नु भनेर चाहिँ हो। अब गीत भाइरल हुनुपर्ने थियो, राम्रो खालको चर्चामा आउनुपर्ने थियो, मैले अलिकति नराम्रो वर्डको गीतहरू पनि मार्केटमा फालफाल पाइरहेको हुन्छ, यहाँबाट थाहै भएको कुरा हो। त्योबाट मैले चाहिँ भाइरल भएर चर्चा कमाउन सक्थेँ। त्यस्तो गीतहरू टन्न आउँछ मसँग, तर म अलिकति शब्दको कन्जुसी छु। यो गीतमा नि शब्द तलमाथि धेरै हेरफेर भएको छ। म चाहिँ किनभने यो चर्चा आउनुभन्दा पनि राम्रो काम गरौँ। यदि तपाईँहरूले मलाई माया गर्नुहुन्छ तपाईँहरूको देब्रेपट्टिको पिलिपिलीमा चाहिँ साँच्चैको अलिकति भए पनि ठाउँ पाउँ र पाइराख्नु भन्ने गायकमा पर्छ। त्यही कारणले म चर्चामा चाहिँ भएन। तर अब डेफिनेटली the next होइन, त्यसै गरी चाहिँ राहुल भाइको अनि चाहिँ अब कार्टुन क्रुज भीम फेदीसँग काम गर्ने सबैको चाहना हो, सबैको सपना भइहाल्छ। अनि यो गीत चाहिँ मलाई जुर्यो यसपालि प्रदीप लामासँग, उहाँ पनि ठ्याक्कै आउनुभएको, म पनि।
चर्चामा आउने मन त हुन्छ होला नि त।
यस्तो हो, अब चर्चा भन्नाले यस्तो हुन्छ, अब जस्तो कतिपय साथीहरू मैले नेपालमा देखेको चाहिँ चर्चा कमाऊ अनि देश विदेश घुमेर पैसा कमाऊ अथवा स्टेज चढौँ भन्ने हिसाबले हुन्छ होला। तर मैले चाहिँ तपाईँको यो ग्लोबल अलमोस्ट 3 राउन्ड जति लगाइसकेँ, त्यो कारणले पनि मलाई खासै त्यति लोभ पनि लाग्दैन। दोस्रो कुरा फेरि म चाहिँ कन्सर्टमा मान्छेले गीत गाउनु बोलाएर मलाई चाहिँ त्यहाँ गएर उनीहरूले चाहिँ पैसा दिएर त्यही गऱ्यो भने मलाई चाहिँ नोक्सान हुन्छ। कारण किनभने मैले अघि नै भने मैले इन्भेस्ट गरेको कम्पनीमा म 3-4 घन्टा मात्रै एब्सेन्ट हुँदाखेरि त्यता अलिकति त्यो इन्कमले पनि यता अलिक बढी घाटा हुने भयो भने म त्यति धेरै कन्सर्ट पाओस् भनेर लोभ गर्ने गायक पनि पर्दिनँ। र डेफिनेटली अलिअलि आश त भइ नै हाल्छ। अनि भ्याएको बेलामा चाहिँ कन्सर्ट चाहिँ हुन्छ। यसपालि नै युके टुर फेरि हुँदैछ। त्यही हो। तर चर्चामा आउने आश हुँदा हुँदा पनि चर्चामा आउनु लागि जे पाए त्यो चाहिँ म अलिकति सोचेरै गर्छु।
ओके, अर्को क्वेसन चाहिँ प्रदीपजीलाई, जुन अघि सरले भनिसक्नुभयो होइन, पुरै गीत नसुनिकन चाहिँ ओके भन्नुभएछ, किन त्यो कुन चाहिँ शब्दहरूले चाहिँ छोयो हुन्छ नि, गीतको बोलै त्यस्तो राम्रो छ, कुन चाहिँ शब्दले चाहिँ छोएर चाहिँ पुरै नसुनिकन ओके भन्नुभयो?
गीत सुन्दाखेरि फर्स्टमा म्युजिक जुन स्टार्टिङ थियो नि, त्यो ट्याङ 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 त्यो जुन एउटा छ रिदम, त्यो स्टार्ट हुँदाखेरि नै त्यो रमाइलो खालको भाइब दिइसकेको थियो गीतले। अनि जुन एउटा पन्चिङ लाइन छ welcome to my art भनेर, त्यो आउँदाखेरि त I was like already कि रेडी, ल यो प्रोजेक्ट चाहिँ म गर्छु भनेर भइसकेको थियो। अनि बिचको म्युजिकहरू पनि राम्रो थियो। सो मैले लाइक एकदमै ओभर एक्साइटेड नै भएको थिएँ त्यति बेला फर्स्टचोटि त्यो हाफ सङ सुन्दैमा। अनि हेडफोन निकालेर दा ल यो गीत चाहिँ म गर्छु जसरी भए पनि, त्यसरी कुरा भएको थियो।
Okay, thank you.
पहिला चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ शुभकामना दिन चाहन्छु। यो केही समय अगाडि चाहिँ कुनै कुनै च्यानलमा आबद्ध डाइरेक्टरहरूले चाहिँ भिडियो बनायो भने चाहिँ चल्ने कुरा थियो। यति बेला तपाईँहरू न मिडिया न केही होइन, आफ्नो एउटा चाहिँ ग्रुप चाहिँ जोइन गरेर चाहिँ काम गरिरहनु भएको छ होइन। र विभिन्न चाहिँ ग्रुपहरू छ, ग्रुपहरू चाहिँ तपाईँको टुट्ने फुट्ने कुराहरू चाहिँ मिडियामा आइरहेको छ। तपाईँको आफ्नो ग्रुपको बारेमा के भन्नुहुन्छ?
मेरो स्टार्टिङ जुन जालमादेखिको एउटा भनौँ the नेक्स्टको स्टार्टिङ त्यहाँबाट भएको हो होइन। त्यति बेलाको फाउन्डर मेम्बरहरू अरू नै हुनुहुन्छ जो यहाँ अहिले नेपालमा हुनुहुन्न, उहाँहरू अस्ट्रेलियामा नै हुनुहुन्छ। अनि म यहाँ नेपालमा जस्तो कि मैले लगभग 3-4 इयर्स चाहिँ उता नै काम गरेँ, किनभने मेरो पुरानो ब्यान्डहरू काम गरेँ। तर नेपालमा चाहिँ अब सबैजना सँगै आउनको लागि चाहिँ सम्भव छैन। मलाई चाहिँ नेपालमा आएर यहाँको भिडियो मेकिङ प्रोसेसहरू बुझ्न मन लागेको थियो, यहाँको कसरी गरिन्छ कामहरू होइन। अनि त्यही भएर सबैजना आउन नमिल्ने भएको भएर तर काम पनि गर्नै परिहाल्यो। सो त्यो हिसाबले चाहिँ मैले नयाँ भाइहरू राखेर, जस्तो कि अहिले मेरो असिस्टेन्ट कोरियोग्राफमा हाम्रो सृजन रावल छ यहाँनिर, सबैभन्दा 6 फुट 3 इन्च अग्लो होइन। उसलाई चाहिँ
एकचोटि उठ्दैन पर्छ।
एकचोटि प्लिज भाइ,
हाइट पनि नापेको।
उसलाई सबैजनाबाट चाहिँ मैले जहाँ गए पनि माया नै पाउँछु होइन। अनि भाइ बहिनीहरू पनि एकदमै उनीहरू अन्डरग्राउन्ड बेस्ट डान्सर्सहरू हो। अरू भिडियोहरूमा प्रायः त्यति देखिनुहुन्न, तर मेरो भिडियोको लागि चाहिँ आएर एकदमै मजाले हेल्प गरिदिनुहुन्छ।
अनि यो टुट्ने फुट्ने तपाईँले भन्नुभयो, त्यो चाहिँ मेरो ग्रुपमा चाहिँ त्यस्तो साँचो अहिलेसम्म कुराहरू पनि चलाएको छैन। तर मलाई चाहिँ यदि त्यो केही भइहाल्यो भने पनि कसैको कुनै ग्रुपमा अथवा मेरो ग्रुपमा केही भयो भने त्यो चाहिँ नर्मल नै जस्तो लाग्छ कि, किनभने सकेसम्म कम्प्रोमाइज गरेर मिलेर अगाडि बढ्ने हो। तर होइन, इच्छा यदि फरक छ, विपरीत भनौँ न, व्यक्तिको इच्छाहरू फरक हुन्छ। यदि इच्छा नै छैन अगाडि बढ्नलाई भने त्यो आफ्नो चोइस हुन्छ, अगाडि जसरी बढ्दा पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई।
सिनियरले जुनियरहरूलाई चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति स्पेस नदिने भन्ने कुराहरू छ कि
सायद होला, त्यस्तो पनि हुन्छ होइन। त्यही हो, त्यही सोचाइमा अलिकति नमिल्ने हो। सँगै हिँड्दाखेरि दाजु र मेरो पनि कहिलेकाहीँ सँगै जाँदाखेरि दाजुलाई उता जान मन लाग्ला, मलाई यता जान मन लाग्ला होइन। त्यो ग्रुपमा धेरैजना भइसकेपछि विचारहरू फरक हुन्छ, सकेसम्म सँगै अगाडि गएको राम्रो। तर सिनियरले जुनियरलाई हेप्ने त्यस्तो चाहिँ अब त्यो मेरो ग्रुपमा चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन।
अस्ट्रेलियामा तपाईँको आफ्नै ग्रुप छ, यहाँ अलिकति फरक ग्रुपमा काम गर्नुभयो, कति सजिलो भयो के भयो?
होइन, उता पनि सजिलो थियो। उता चाहिँ टेक्निकली अलिक गाह्रो हुन्थ्यो काम गर्दाखेरि, किनभने इक्विपमेन्टहरू, रिसोर्सेसहरू त्यो पाउन धेरै नै गाह्रो हुन्थ्यो। तर यहाँ चाहिँ टेक्निकल म्यान पावरहरू, रिसोर्सेसहरू एकदमै कलेक्ट गर्न सजिलो हुन्छ। तर ग्रुपको हिसाबमा चाहिँ उता पनि सेम हो, यता पनि सेम हो। सबैजना जे होस्, मैले काम गर्नुभन्दा अगाडि अडिसन लिएर डान्स कस्तो छ, स्टाइलहरू कस्तो छ, मेरो स्टाइललाई सुहाउँछ कि सुहाउँदैन त्यो सबै हेरेर मात्रै म डान्सहरू चुज गर्छु। त्यही भएर सजिलो भयो
गोमु दाई पनि युएस बस्नुहुन्छ, प्रायः जसो तपाईँ पनि अस्ट्रेलिया बस्नुहुन्छ। एउटा कलाकारको लागि देश के रहेछ, विदेश के रहेछ?
त्यो चाहिँ अलिकति गहिरो क्वेसन आयो।
यस्तो हो, यसो जब तब दिन नसक्नु होइन, तर म साथ तपाईँलाई साथी गर्छु। यस्तो हो, कलाकार भनेको तपाईँको एउटा हुन्छ नि, एउटा जो एउटा म थिम मान्न चाहन्छु, यो पवन चामलिङज्यू भर्खरै सिक्किमको चाहिँ मुख्यमन्त्री, भर्खरै यसपालि 25 वर्ष पछाडि उहाँ निवर्तमान हुनुभएको छ। उहाँ चाहिँ एकदमै डक्टर पनि हो र अर्को कुरा चाहिँ उहाँ चाहिँ तपाईँको यो गीत सङ्गीत क्षेत्रमा एकदमै त्यो पोलिटिक्स त छँदैछ। उहाँको एउटा भनाइ के छ भने, यदि तपाईँ दिदीबहिनीको लागि यो चाहिँ, यदि तपाईँ श्रीमान रोज्न चाहनुहुन्छ भने लेडिजहरूको लागि उहाँले भन्नुभएको, यदि श्रीमान रोज्न चाहनुहुन्न भने चाहिँ सबभन्दा पहिला चाहिँ त्यो तपाईँले मन परेको बोयफ्रेन्ड होस् चाहे चाहिँ अब त्यो मग्नीमा आएको होस्, त्यसलाई चाहिँ सोध्नु अरे क्या, गीत सङ्गीत मनपर्छ पर्दैन, सुन्नुहुन्छ कि हुन्न भनेर। अनि यदि उहाँले चाहिँ जवाबमा तपाईँलाई अँ म गीत सङ्गीत एकदमै मन पराउँछु सुन्छु भन्यो भने चाहिँ तुरुन्तै यस गरिदिनु रे। कारण किन भन्दाखेरि गीत सङ्गीत सुन्ने मान्छेको मन चाहिँ कोमल हुन्छ। अर्को कुरो, दोस्रो कुरा, गीत सङ्गीतले मेडिटेसनको काम त गर्छ नै, त्यस पछाडि गएर गीत सङ्गीतले हाम्रो देशको माटो बोल्छ है। उकाली ओह्राली, झरना, नाला, धारा, पँधेरो, हाम्रो चाहिँ जुन हामी हुर्केर आयौँ हाम्रो ब्याकग्राउन्ड, अहिले तपाईँ हामी यो 21औँ शताब्दी युट्युबको, अहिले चाहिँ हामी टिकटकको जमाना भए पनि हाम्रो ब्याकग्राउन्ड त्यहाँ हो। त्यसलाई समेटेर त्योसँग एट्याच हुने चाहिँ कलाकार हो। त्यही कारणले त्यस्तासँग चाहिँ तपाईँको जीवनसाथी रोज्नुभयो भने चाहिँ तपाईँलाई जीवनभरि सुख लाग्छ भन्ने हुन्छ अरे। अनि जसले गीत सङ्गीत सुन्दिनँ, म त कहिले काहीँ मात्रै सुन्छु भन्यो भने तपाईँसँग बिहेको लागि म विचार गरौँला भनेर भन्नुपर्छ अरे, होइन? अनि गीत सङ्गीत नै सुन्दिनँ, म चाहिँ बढी पढ्छु भन्यो भने चाहिँ उहाँ चाहिँ अब डेफिनेटली 65भन्दा अगाडि नै उहाँको डेथ हुन्छ भन्ने कुरा चाहिँ अब वर्ल्डमा साइन्टिस्टले पनि प्रुभ गरेको छ नि त, होइन? सो त्यो भएपछि त अब उमेरमै चाहिँ किन सेतो साडी लाउने, सो फेरि एफेक्ट पनि हुँदैन। त्यो कारणले भने चाहिँ हो यस्तै हो। विदेशमा म अमेरिकामा थिएँ, डेफिनेटली म अमेरिकामा राम्रै कम्पनीमा काम गर्छु। मलाई देख्ने धेरै साथीहरू हुनुहुन्छ युएसमा पनि, एक दुईजना साथीहरू यहाँ पनि हुनुहुन्छ जो मलाई कला देख्ने। यस्तो हुँदो तपाईँको यो पैसा कमाउनु अलग कुरा, तर यो कला क्षेत्रमा हामी यो कलाको स्टुडेन्ट भइसके पछाडि त्यो मनको त्यो किरा हुन्छ नि, त्यो सङ्गीतको किरा, त्यो चाहिँ अलग, त्यो कहिले पनि कम्पेयर नहुँदो रहेछ। यतापट्टि तपाईँलाई पैसाको चाङ, यतापट्टि तपाईँलाई राम्रो गीत राख्यो भने तपाईँ हाम फालेर त्यो गीतपट्टि नै जाउँ जस्तो फिल हुँदो। त्यही कारणले गर्दा डेफिनेटली म मात्रै नभएर सिङ्गो कलाकार साथीहरू सबैजनाहरू नै देशप्रति, देशको माटोप्रति सधैँ मिस गर्नुहुन्छ होला। मैले जस्तै प्रदीपजीले मिस गर्नुभयो, मैले अब धेरै साथीहरूले गर्दै हुनुहुन्छ। युएसमा पनि अब हामी धेरैजना साथीहरू छौँ, त्यहाँ जगदीश समाल, याम बराल, गौरी दिदीदेखि लिएर हामी लगायत प्रेमराजा महत दाइ, हामी सबैजना त्यहाँ छौँ। हामी प्रत्येकचोटि हाम्रो कुरा भइरहेको हुन्छ।
500 दिन्छु भन्नुभएको छ, छिटो निकालिहाल्नु।
हामीलाई प्रत्येक घन्टाको समाचार सुन्नुपर्छ नेपालमा के भयो भन्ने कुरा, नसुने पनि हुन्थ्यो, हामी जहाँ बस्छौँ त्यहाँको सुन्नु पऱ्यो, तर वास्तवमा नेपालको समाचार सुन्नु पर्यो, किनभने देशको माया, त्यो एट्याचले गर्दाखेरि देश फर्काइँदो रहेछ।
तपाईँलाई 500 दिन्छु भन्नुभएको छ, मागिहाल्नु।
र देशमा फर्किसकेपछि डेफिनेटली उहाँले भने जस्तो यहाँ इक्विपमेन्ट पनि सजिलो र यहाँको साथीहरू पनि अब धेरै भाषा मिल्ने अनि हाम्रो सेन्टिमेन्ट मिल्ने, तपाईँलाई काहीँ दुख्यो भने हामी सबैलाई दुखेको फिल गर्ने, त्यो कारणले पनि
Thank you.
Any questions?